नमस्कार साथीहरू, एमएससी नेपालमा तपाईहरुलाई स्वागत छ। हामी यस भिडियोमा नेपाली नाटक, नेपाली नाटकको तत्त्वहरूको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नाटक स्वयंमा पूर्ण साहित्यिक विधा हो र यो विभिन्न तत्त्वहरू मिलेर बनेको यौगिक रचना हो। नाटक बन्नका लागि चाहिने उपकरणहरुलाई तत्त्व भनिन्छन्। तत्त्वहरूको अभावमा कुनै पनि कृतिहरूको कल्पनासम्म गर्न सकिँदैन। तत्त्वहरूको उपस्थितिले मात्रै पनि कृति तयार हुँदैनन्। प्रभावकारी एवं सशक्त कृति बन्नका लागि तत्त्वहरूको समुचित विन्यास पनि उत्तिकै आवश्यक ठहरन्छन्। नाटकमा कुन कुन तत्त्वको के कस्तो संयोजन हुनुपर्छ भन्ने विषयको निर्णयमा पुग्न पूर्व र पश्चिम दुवैतर्फका विद्वानहरूले नाटक तत्त्वका सम्बन्धमा गरेका चर्चा र परिचर्चाहरूतर्फ दृष्टि दिनुपर्ने देखिन्छन्। पूर्वमा सर्वप्रथम आचार्य भरतमुनिले नाटकका समग्र पक्षको अध्ययन गर्ने क्रममा नाट्यशास्त्र ग्रन्थमार्फत नाटकका लागि कथावस्तु, पात्र, रस, रङ्गमञ्च, वेशभूषा, सङ्गीत, अभिनय, भाषा आदि तत्त्वको आवश्यकता पर्ने कुरा बताएका छन्। आचार्य धनञ्जय एवं रामचन्द्र गुणचन्द्रले वस्तु, नेता र रसलाई नाट्य तत्त्वका रूपमा चर्चा गरेका छन्। आचार्य विश्वनाथले साहित्य दर्पण ग्रन्थमा वृत्तिलाई नाटकको महत्त्वपूर्ण तत्त्व स्वीकार गर्दै कथोपकथनको महत्त्वलाई समेत स्थापित गरेका छन्। त्यसैगरी वाङ्मनले दृश्य विधा, गीत, अभिनय एवं रसलाई नाटकीय तत्त्व मानेका छन्। उपर्युक्त विभिन्न विद्वानका मतलाई नियाल्दा वस्तु, नेता, रस, वृत्त र अभिनय सांस्कृतिक नाट्यका तत्त्वहरूको रूपमा स्वीकार देखिन्छन्। पाश्चात्य नाटककालको विकास मूलतः धार्मिक अवसरमा देखा परेको नृत्यगीतात्मक प्रस्तुतिबाट भएको हो। एरिस्टोटलले दुखान्त नाटकका लागि कथानक, पात्र वा चरित्र, विचार तत्त्व, पदरचना, दृश्य विधान र गीत आवश्यक पर्ने तत्त्व कुरा बताएका छन्। अन्य परवर्ती नाटककारहरू तथा नाट्य चिन्तकहरूले पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यिनै नाटक तत्त्वहरूलाई स्वीकार गरेका छन्। यसै सन्दर्भमा एरिस्टोटलले बताएका नाटक तत्त्वहरू नै पाश्चात्य नाटक तत्त्वका रूपमा स्वीकृत देखिन्छन्। सांस्कृतिक साहित्य र पाश्चात्य काव्यशास्त्रमा जस्तै हिन्दी तथा नेपाली साहित्यमा छुट्टै नाट्य सिद्धान्त त पाइँदैनन्, तापनि नाट्यका तत्त्व रूपमा विद्वानहरूले कथा, वस्तु, पात्र वा चरित्र, संवाद, भाषाशैली, अङ्क, दृश्य, वातावरण, द्वन्द्व, उद्देश्य, अभिनय, रङ्गमञ्च आदिलाई लिएको देखिन्छन्। उपयुक्त संक्षिप्त अवलोकनबाट समग्र नाटक तत्त्वलाई निम्न अनुसार देखाउन सकिन्छन्। कथावस्तु, पात्र वा चरित्र, संवाद वा कथोपकथन, द्वन्द्व विधान, भाषाशैली, वातावरण, उद्देश्य, अभिनय आदि। यस तत्त्वहरूको बारेमा हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेसम्म भिडियोलाई लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त साथीहरू, अहिलेको लागि बिदा चाहन्छु। धन्यवाद।